त्रिशुलीमा बेपत्ता बसको खोजीका लागि आएको भारतीय गोताखोरको टोली फिर्ता भएको छ। असार 28 गते काठमाडौँबाट गौर जाँदै गरेको बस र वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बस एकसाथ त्रिशुलीमा खसेका थिए। भरतपुर महानगरपालिका 29 नारायणी मुगलिङ सडक खण्डको सिमलतालमा आएको पहिरोमा परेर बस त्रिशुलीमा पुगेका हुन्। दुवै बसमा गरी कुल 65 जना यात्रु थिए। त्यसमध्ये पनि 3 जना जीवितै फेला परे पनि 62 जना भने बेपत्ता भएका थिए। हालसम्म 24 जनाको शव मात्रै फेला परेको छ। अन्य यात्रु र दुवै बस बेपत्ता छन्। त्रिशुली नदीमा बेपत्ता एन्जल डिलक्स बसमा 38 जना यात्रु थिए भने काठमाडौँबाट गौर जाँदै गरेको गणपति बसमा 17 जना यात्रु सवार थिए। सोही बसको खोजीका लागि सशस्त्र प्रहरी बल, नेपाली सेना र प्रहरीको टोली असार 28 गतेदेखि नै सक्रिय रहेको थियो। तर बसकै खोजीका लागि सरकारले भारतीय टोली समेत मगाएको थियो। साउन 6 मा भारतबाट 12 जनाको टोली त्रिशुली पुगेका थिए। 12 जना मध्ये 4 जना गोताखोर र 8 जना प्राविधिक टोली आएका थिए। भारतबाट 2वटा सोनार क्यामेरा र बस खोजीको लागि चुम्बक ल्याइएको थियो। तर 19 किलोको चुम्बक भने भारतीय टोलीले खोजीकै क्रममा त्रिशुलीमा गुमाएका छन्। एक हप्ता उद्धारमा खटिएको टोलीले बस फेला नपरेपछि भने आइतबार भारत फर्किएका छन्। भारतीय टोली फर्किए पनि सशस्त्र प्रहरी बलको उद्धार टोली भने खोजी कार्य जारी राखेको छ। सशस्त्र प्रहरी बलको टोली भने 80 किलोमिटरको दूरीसम्म खटिएको छ। नियमित वर्षाका कारण भने त्रिशुलीमा पानीको बहाव बढ्दा खोजी कार्य निकै प्रभावित हुँदै आएको छ। वर्षाको कारणले गर्दा सशस्त्र प्रहरी बलको टोलीलाई एकदमै प्रभावित पारेको छ। अब हेर्न बाँकी नै हुनेछ अझै कति दिन लाग्छ
शव र बस भेटिन।